बाबु यकिन नभएका सन्तानले आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता पाउने व्यवस्था हुने भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता दिलाउने सहमति भएको हो। अब बलात्कार, लिभिङ टुगेदर वा अरू परिस्थितिमा जन्मिएका सन्तानले आमाको घोषणा बमोजिम नागरिकता पाउनेछन्। तर नियतवश आमाले ढाँटेर बाबुको नाम ठेगाना फरक बनाई नागरिकता दिलाइएमा त्यस्ता आमालाई कारबाहीको व्यवस्था गर्ने सहमति बनेको छ।
सम्बन्ध विच्छेद भएकी महिलाले थर वतन चेन्ज गर्ने, हाम्रो प्रचलन अनुसार विवाह गरेकी महिलाहरूले पतिको नामबाट नागरिकता लिएका पनि ठुलो जमात छ, नलिएका पनि थोरै भए पनि छ, त्यो स्याम्बोलिक छ, त्यसलाई चाहिँ दुइटैलाई सम्मान गर्नु पर्यो। अब हिजो एउटा परिस्थितिले विवाह भएकी भन्ने, विवाह भन्ने विवाह वा सम्बन्ध विच्छेद भनेपछि विवाह हटाएर एकचोटि हेरौँ न त भन्दाखेरि यो नाम थर सच्याउनका लागि त सम्बन्ध विच्छेद नगरिकन त नपाउने भयो। अब सम्बन्ध विच्छेद गरेकीले चाहिँ थर परिवर्तन गर्न पाउने भयो। अब सम्बन्ध विच्छेद नगरेकी मिना पाण्डेले चाहिँ म खड्कामा आउन चाहेँ मैले भनेदेखि मलाई त बन्देज भयो। त्यस कारणले यो मेरो पनि अधिकार, म जस्तैको अधिकार पनि यहाँ चाहिँ छ भन्ने लाग्यो। यो विवाह वा भनेपछि विवाह भएकी महिलाले पनि पाउने र सम्बन्ध विच्छेद भएकी महिलाले पनि चाहेमा चाहिँ सच्याउन पाउने भन्ने बुझाइ भएको हुनाले प्रस्तावित भएको विधेयक ठिकै हो भनेर हामीले ल्यायौँ।
बैठकमा नेकपा सांसद विजय सुब्बा नेतृत्वको उपसमितिले बुझाएको प्रतिवेदनमाथि पनि छलफल सुरु भएको सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
जुन स्पिरिटका साथ कुरा आएको छ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? अरूले यो सम्बोधन गर्दैन, यसलाई अलग्गै राख्नुपर्ने हुन्छ, त्यता पनि ध्यान जाओस्। कानुनलाई पनि गृहलाई पनि मैले आग्रह गरेँ। अब दुईमा हजुर होइन होइन, यो सिद्धि अब यति त सिद्ध्याउँ मान्नेज्यू, थोरै धेरै छैन कि त्यही भनेर सिद्धिसक्यो मान्नेज्यू। ल, प्रस्तावित प्रतिवेदनको क्रम सङ्ख्या 8 तथा
खोइ बोलेकै छैन उहाँ हाम्रो पूर्व गृहमन्त्री।
क्रम सङ्ख्या 8 तथा कानुन मन्त्रालयलाई ध्यान आकर्षण त गराउनु पर्यो नि त। क्रम सङ्ख्या 8 तथा प्रस्तावित दण्ड सजायको उपदफा 3 को सट्टा द्यायको उपदफा 3 राख्ने भनेर आएको छ। यसमा चाहिँ प्रस्तावित पनि पढेर सुनाऊ है। कुनै स्वदेशी व्यक्तिले झुटो विवरण दिई नागरिकताको प्रमाण प्राप्त गरेमा वा झुटो विवरण दिई दफा 17 बमोजिम विवरण सच्याएमा 6 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुनेछ भन्नेछ। ठिक छ यो?
बैठकमा नेकपा सांसद यशोदा सुवेदी गुरुङले श्रीमानको थरबाट श्रीमतीलाई वंशजको नागरिकता दिन नहुने बताउनुभयो।
संसदको नियमावलीको आधारमा चाहिँ छुन नमिल्ने भन्ने पनि छैन, किनभने हाम्रो विधेयकले दफा 17 ओपन गरेको छ। दफा 17 ओपन गरेपछि त्यो 17 भित्रका रहेका सबै विषयमा हामी छलफल गर्न सक्छौँ। त्यसैले नियमावलीले पनि यसलाई बाँध्दैन र संशोधन पनि हामी समितिका मान्य सदस्यहरूले यो विषय संशोधन गर्नुपर्छ भनेर उठाइसकेपछि संशोधन नभएको विषय भनेर यसलाई भन्न मिल्दैन। तसर्थ यो कानुन के अरे प्रक्रियागत हिसाबले सबै कुरा चाहिँ यसलाई संशोधन गर्दा कहीँ पनि कानुनी अप्ठ्यारो पर्ने देखिन्न। अब जहाँसम्म चाहिँ यहाँ यो किन हटाउने भनियो त भन्ने कुरालाई गर्दाखेरि अहिलेसम्म कस्तो छ भन्दाखेरि हाम्रो परम्परा, हाम्रो चलन, हाम्रो ऐनमा कहीँ पनि व्यवस्था नभए पनि व्यवहारमा के छ त भन्दाखेरि यो वंशजको नागरिकता चाहिँ लोग्नेको थरबाट, लोग्नेको ठेगानाबाट, लोग्नेको पहिचानबाट, लोग्नेको शनाखतबाट चाहिँ वंशजको नागरिकता पाउने परम्परा हाम्रो गृह मन्त्रालयको यो व्यवस्था छ। त्यसैले यो भनेको के हो त भन्दाखेरि चाहिँ वंशजको नागरिकता, त्यसरी वंशजको नागरिकता भनेको चाहिँ वंशीय पहिचानका आधारमा प्राप्त गर्ने हो, रक्त सम्बन्धका आधारमा प्राप्त गर्ने हो। वैवाहिक सम्बन्ध रक्त सम्बन्धसँग जोडिँदैन। तर पनि हाम्रो परम्परा के भयो त भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्धका आधारमा रक्त सम्बन्धको चाहिँ वंशजको नागरिकता दिने परम्परा रह्यो। कानुनमा प्रष्टसँग कहीँ व्यवस्था नहुँदा नहुँदै पनि मेरो गम्भीर ध्यानाकर्षण सचिवज्यूहरूको चाहिँ यता गर्न चाहन्छु, माननीय मन्त्रीज्यूको गर्न चाहन्छु। कानुनमा प्रष्ट व्यवस्था वंशजको नागरिकता लोग्नेको शनाखतबाट, लोग्नेको थरबाट, लोग्नेको ठेगानाबाट दिन सकिनेछ भन्ने व्यवस्था 2063 को कानुनमा पनि छैन, त्योभन्दा अगाडिको कानुनमा पनि भए जस्तो मलाई लाग्दैन। छ भने हाम्रा कानुनका सचिवज्यूहरूले भन्नुहोला। तर कानुनमा व्यवस्था नहुँदा नहुँदै पनि हामीले त्यो व्यवहारमा कार्यान्वयन गर्दै आयौँ। हिजोका दिनसम्म हामीले किन कार्यान्वयन गऱ्यौँ, कसरी कार्यान्वयन गऱ्यौँ, हाम्रो आवश्यकता, हाम्रो स्थिति के थियो त्यो अर्को कुरा होला, म त्यतातिर बहस गर्न चाहिनँ। आजका दिनमा हामी जहाँ छौँ त्यहीँबाट अगाडि बढ्ने सवालमा यो विभेदकारी मैले यसो धेरै अध्ययन गरेँ, कहाँबाट यो चाहिँ यति सजिलै दिने गरेको छ त? कानुनमा प्रष्टसँग चाहिँ लोग्नेको शनाखतबाट चाहिँ लोग्नेको थरबाट चाहिँ वंशजको नागरिकता दिने व्यवस्था त कोही पनि छैन भने के आधारमा दिया छ त, कहाँ टेक्या छ त भन्दा टेकेको आधार एउटा यो हो भन्ने मेरो आशंका हो। एउटा यो पोइन्टबाट चाहिँ आधार मानेको छ। अर्को चाहिँ विवाह गरेको महिलाको चाहिँ विदेशी नागरिकसँग नागरिक हो कि होइन भन्ने कुराको प्रमाण खोज्ने व्यवस्था चाहिँ वंशजको नागरिकता लिने व्यवस्थामा चाहिँ त्यो गरिएको छ। त्यो पोइन्टबाट चाहिँ यो दुईटा पोइन्टका कारणले गर्दाखेरि चाहिँ महिलाको वंशजको नागरिकता चाहिँ के अरे पुरुषको थरबाट र पुरुषको शनाखतबाट दिने जो परम्परा हाम्रो रह्यो त्यो चाहिँ लैङ्गिक रूपले विभेदकारी परम्परा छ।
व्यवस्था नहुँदा पनि वंशजको नागरिकता श्रीमानको नामबाट शनाखतबाट दिइने परम्परा विभेदकारी परम्परा भएको भन्दै उहाँले श्रीमानको नाम र थरबाट महिलालाई वंशजको नागरिकता दिने परम्पराको अन्त्य गर्नुपर्ने बताउनुभयो।
यो विभेदकारी चलनहरू हामीले धेरै खारेज गर्दै आयौँ। सामाजिक रूपमा मैले सुने अस्ति चाहिँ हाम्रो सहसचिवज्यूले चाहिँ तर्क गर्नुभयो अरे यो उपदफा हटाउँदाखेरि चाहिँ हाम्रो सामाजिक संरचना चाहिँ खलबलिन्छ भनेर चाहिँ तर्क गर्नुभयो भन्ने म बैठकमा थिइनँ, उहाँले तर्क गर्नुभयो अरे भन्ने मैले सुने। मेरो प्रश्न पनि छ र मेरो तर्क पनि के छ भन्दाखेरि सामाजिक रूपमा यस्ता विभेदकारी व्यवस्थाहरू हामीले हटाउँदाखेरि निश्चित रूपमा सामाजिक रूपमा केही प्रश्नहरू उठ्न सक्छन्। तर पनि हामीले के गर्यौँ त भन्दाखेरि हिजो चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरे, त्यतिखेर पनि सामाजिक संरचनामा केही खललहरू पैदा भएको थियो, तर्क वितर्कहरू बहसहरू पैदा भएको थियो, हामीले त्यसलाई चाहिँ हटायौँ। र अहिले चन्द्र शमशेरलाई प्रगतिशील मान्ने एउटा कारण थोरै पनि अब राणा शासनहरूमा चाहिँ प्रगतिशील थिए चन्द्र शमशेर भन्ने चाहिँ एउटा के हो कारण चाहिँ सती प्रथा उन्मूलन गरे भन्ने हुन्छ। त्यस्तै गरेर चाहिँ हामीले बहुविवाहलाई चाहिँ अन्त्य गऱ्यौँ। हिजोका दिनमा बहुविवाह गर्नको लागि महिलाहरूले चाहिँ आफूमाथि सौता हाल्नको लागि श्रीमानलाई टीका लगाएर पठाउँथे, आरती गरेर श्रीमतीलाई स्वागत गर्थे, सौतालाई स्वागत गर्थे। त्यो पनि के हो भने महिलामाथिको विभेद हो भनेर हामीले कानुनी रूपमा त्यसलाई कलङ्कित बनायौँ, त्यसलाई के अरे कारवाहीको दायराभित्र ल्यायौँ, त्यसलाई अपराधको रूपमा चाहिँ दर्ज गऱ्यौँ र कारवाहीको दायरामा ल्याएछौँ भने वंशजको नागरिकता वंश के अरे रक्त सम्बन्धका आधारमा प्राप्त हुने नागरिकता चाहिँ पतिको थरबाट र पतिको ठेगानाबाट दिने व्यवस्था हामीले यहाँबाट हटाउनुपर्छ। यो भनेको के हो त भन्दाखेरि घोषित रूपमा पतिको थरबाट र पतिको नामबाट दिने व्यवस्था कहीँ पनि छैन कानुनमा, 63मा पनि थिएन, त्योभन्दा अगाडिकोमा पनि थिएन, यो व्यवस्था चाहिँ छ। त्यसैले यो व्यवस्थामा टेकेर चाहिँ पतिको नामबाट र पतिको थरबाट ठेगाना दिने के अरे ठेगानाबाट चाहिँ नागरिकता दिने गरिएको छ। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र यसलाई हटाइनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु।
लामो समयसम्म छलफल भए पनि उक्त नागरिकता विधेयकका केही बुँदामा अझै सहमति जुटेको छैन।
अब संशोधन प्रस्ताव पनि माननीय सांसदज्यू केही आएको हो भने संशोधन प्रस्ताव कुन ठाउँमा आयो त? मूल ऐनमा हो भने त्यो संशोधन प्रस्तावभित्र पनि कहाँ हो त्यो देखिएन भनेर मात्रै कुरा ठिक छ, कुरा ठिक उठाउनु भयो होला, म त्यसलाई सपोर्ट गर्छु। तर यसलाई प्रवेश कहाँ गराउने? प्रवेश गराउने औपचारिक विधिभित्र प्रवेश गर्यो भने हाम्रो छलफलको विषय बन्ला। त्यसकारण मूल ऐनमा पनि संशोधन गर्न यो पुरै विधेयक आएको छ, 13वटा मात्रै दफा लिएर आएको छ यसले, कति 14 खारिज होला, यसभित्र पनि यो प्रवेश पाएको छैन। त्यसकारण यो नयाँ विषय भयो, कसरी यसलाई प्रवेश गर्ने? प्रवेश भएछ, मूल उपदफामै के अरे उपसमितिमा भएछ, उपसमितिमा भइसकेपछि मैले देखिरहेको छु अब यो कहाँ छ त, कुन भाषाले कसरी आएको छ, वास्तवमा त्यसलाई हेऱ्यौँ भने अलि सजिलो ढङ्गले हामीले बोल्न पाउने बाटो खुल्थ्यो होला। मैले यो औपचारिक रूपमा बाटो देखिरहेको छैन यसमा बोल्नलाई।
खालि छलफल मात्रै हुने भयो, छलफललाई छलफल होइन।
ठिक छ, सही।
अब मूल के अरे उपसमितिमा छलफल भएर टुङ्ग्याएर आएको हो भने त्यहाँ उनको भनाइ के थियो, या त त्यो सहित आएको भए यो यसो होइन यसरी आएको भनेर आएको भए हामी त्यसलाई करेक्सन गर्थ्यौँ होला।
वैकल्पिक आइदियो कि वैकल्पिक विचार गरे।
त्यसकारण हामीले त्यो ठाउँ पाइरहेको छैनौँ। त्यसकारण के औपचारिकमा प्रवेश गर्ने, कसरी टुङ्गो लगाउने भन्ने अन्यल भयो क्या यो।
कुनै व्यक्तिले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेखित थर वा शैक्षिक योग्यताको प्रमाणपत्रमा, सरी, थर वा उमेर शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक गर्न पर्न गई एउटा कन्डिसन थियो। यदि शैक्षिक प्रमाणपत्रमा अर्कै थोक लेखियो तर उसको चाहिँ वास्तवमा चाहिँ नागरिकतामा भनौँ न फरक पर्यो भने थर वा उमेरको हकमा चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक पर्न गयो भने एउटा कन्डिसन, वा नागरिकताको प्रमाणपत्रमा सानातिना त्रुटि भई सो विवरण सच्याउन चाहेमा, यिनी दुईटा कन्डिसनलाई मात्रै विवरण सच्याउने भन्ने हिसाबले गयो, जहाँ चाहिँ आवश्यक प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भनेर माथि भन्यो। अब सानातिना त्रुटि भनेको के हो त भन्दा अघिल्लो त भन्यो थर वा उमेर चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक हुन गयो भने यो कन्डिसन त्यो त क्लियर छ। दोस्रो कुरो सानातिना त्रुटि भनेको के हो त भन्दा यसले के भन्छ त भन्दा यस उपदफाको प्रयोजनको लागि सानातिना त्रुटि भन्नाले नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरणमा तात्विक असर नपर्ने, जस्तै कुमारी, देवी, बहादुर, प्रसाद जस्ता शब्द बढी राखिएको वा छुटेको वा आकार इकारमा फरक परेको वा यस्तै अन्य प्रकारका सानातिना त्रुटिलाई जनाउनेछ भनेर क्लियरली के भन्नु त भन्दा बिचका जुन मिडल नेमहरू लेख्ने, कसरी लेख्ने, कसरी छुट्याउने गर्छन्, त्यो यदि छुटेको रहेछ भने त्यो कुरालाई चाहिँ एड्रेस गर है भनेर भन्यो। अघिल्लो कन्डिसन के भयो त भन्दा शैक्षिक योग्यताको प्रमाणपत्रमा यदि थर र उमेर चाहिँ फरक परेको छ भने त्यसलाई चाहिँ मिलाऊ भनेर यो एकले भन्यो। दुई नम्बरले यसको चाहिँ उपदफा दुईले चाहिँ यसको चाहिँ प्रक्रिया बतायो। अब तिनले के भन्छ त भन्दा योभन्दा बाहेक महिलाको हकमा फेरि छुट्टै अवस्था छ है हाम्रो समाजमा, किनभने महिला विवाहित अविवाहित महिलाले बाउको थरबाट नागरिकता लिन्छ, बिहे भएर गइसकेपछि उसलाई श्रीमानको थर लेख्न दिने कि नदिने, नम्बर एक भन्दाखेरि दिने, हाम्रो उसले नदिने त कहीँ पनि भनेको छैन। किनभने हामी फेरि एउटा कुरा प्रिन्सिपली मैले यहाँहरूलाई के आग्रह गर्न चाहेँ भने प्रिन्सिपली हामी थर प्रयोग गर्ने कुरामा हामी फ्लेक्सिबल हुँदै गएका छौँ। किनभने या त आमाको नाम थर गर्न के अरे लेख्न चाहन्छु भने आमाको नाम पनि देऊ, आमाको थर पनि देऊ, बाउको थर पनि देऊ, अथवा दलितको हकमा त उसले चाहेको थर देऊ भनेर भन्यो। अब क्वेसन आयो, एउटा महिला दलित महिलाले नन दलित पुरुषसँग बिहे गरिन् मानौँ, उनको डिग्निटीका लागि हिजोको दलित थर लेख्नुभन्दा आज नन दलितसँग बिहे गर्दाखेरि मैले नन दलितको थर लेख्न चाहन्छु भन्दाखेरि त्यो महिलालाई दिने कि नदिने, एउटा प्रश्न है। यो विषयमा छलफल गरौँ। अब यस्तो कन्डिसनमा चाहिँ यो तिनले के भन्छ त भने यदि कुनै महिलाले आफ्नो बाउको अथवा आमाको जेसुकै, आमाको पनि हुन सक्यो बाउको पनि, यदि थर युज गरिरहेको छ र उसले विवाह भइसके पछाडि उसले चाहिँ आफ्नो श्रीमानको चाहिँ थर लेख्न चाह्यो नम्बर एक, अथवा लेख्यो थर चाहिँ पतिको पनि थरमा लेख्यो, अथवा त्यो उसको नामबाट नागरिकता पाउने उसको थरबाट पाउने भन्ने सवालै होइन। यो पतिको थरबाट चाहिँ नागरिकता पाउने, वंशगत नागरिकता पाउने त कोही प्रावधानै छैन, संविधानमा पनि छैन, क्लियरली छैन, यो विधेयकले पनि परिकल्पना गरेको छैन।
संविधान।
तर अभ्यास गलत छ भने त्यसलाई सुधार्नुपर्छ, त्यो आफ्नो पाटोमा छ। अब यसले के भन्छ त भन्दाखेरि यदि सम्बन्ध विच्छेद वा विवाह गरेर श्रीमानको पतिको थर लेख्छु भन्ने महिलालाई के भन्ने हामीले, र जसले चाहिँ पतिको थर लेखिरहेका छन् उसँग सम्बन्ध विच्छेद भयो भने ऊ चाहिँ ब्याक टु माइतीको थरमा आउन पाउने कि नपाउने भन्दा यसले त्यस्ता खालका महिलाहरू छन् भने त्यसलाई चाहिँ ब्याक हुन देऊ है भनेर 3 नम्बरको प्रावधान जस्ट त्यति मात्रै हो।
नागरिकता टोली खटाएर दिने कि नदिने, अङ्गीकृतलाई कति वर्ष बसोबास गरिसकेपछि दिने, 2064 अघि जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई के गर्ने जस्ता विषयमा विवाद कायमै छ। संघीय संसदको विभिन्न समितिका सभापतिका लागि गाडी खरिद गर्दा भएको अनियमितता छानबिन गर्न गठित समितिले आर्थिक अनियमितता नभएको निष्कर्षसहितको प्रतिवेदन सभामुख कृष्णबहादुर महरालाई बुझाएको छ।
राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी नेतृत्वको छानबिन समितिले मंगलबार सिंहदरबारमा सभामुख महरालाई खरिद प्रक्रियामा कुनै कमजोरी नरहेको र प्राविधिक हिसाबले केही बाहेक अधिकांश गाडी ठिकै रहेको उल्लेख गरिएको प्रतिवेदन बुझाएको हो। छानबिन समितिले गाडी खरिदबारे थप निर्णय गर्ने अधिकार सभामुखलाई नै दिएको छ। प्रतिवेदन बुझ्दै सभामुख महराले समितिको प्रतिवेदन अध्ययन गरेपछि कार्यान्वयन गरिने बताए। उनले छिट्टै उक्त प्रतिवेदन सार्वजनिक गरिने पनि बताए।
बिरारीको अध्यक्षतामा उहाँहरूले एउटा प्रतिवेदन पेस गर्नुभयो। आज त्यो प्रतिवेदन बुझ्ने कार्यक्रम मैले सम्पन्न भएको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ हामीले 5 जनाको कमिटी बनाएको थियौँ। रामनारायण बिरारीले, तारादेवी भट्ट, कृष्ण प्रसाद दाहाल, कृष्ण भक्त पोखरेल र भरत शाह। भरत शाहले म चाहिँ अलिकति अरू काममा व्यस्त हुने भयो भने म संलग्न उपस्थिति गर्न सक्दैन, मसँगै भन्नुभएको थियो। बाँकी 4 जनाले काम गर्नुभयो र यो प्रतिवेदन तयार गर्नुभएको छ। मैले अहिले के मात्रै भन्न चाहन्छु भने यो प्रतिवेदन अहिले मैले प्राप्त गरेको छु, यसलाई म अध्ययन गर्छु। सरसर्ती उहाँहरूले म अध्यक्षले मलाई अलिकति ब्रिफ गर्नुभयो। ब्रिफ गर्दाखेरि प्रतिवेदन राम्रो स्पिड नै बनाएको छ।
छानबिन समितिका सभापति बिडारीले गाडी खरिदमा कुनै अनियमितता नदेखिएको बताए। उनले केही गाडीमा मात्र प्राविधिक समस्या देखिएको र विक्रेतालाई 7 दिनभित्र मर्मत गर्न भनिएको बताए। तोकिएको समयमा पनि गाडी मर्मत नगरे कानुन बमोजिम कारबाही गर्न सुझाव दिएको उनको तर्क छ।
त्यसो भएर हाम्रो रिपोर्टमा के भनियो भने सामान्य मझौला, फेरि हाम्रो एग्रिमेन्ट पनि गरे हुन्छ यो गाडी किन्दाखेरि हाम्रो सचिवालय लिएर सम्बन्धित आपूर्तिकर्ताले सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्ने छ। र त्यसरी फिर्ता पठाउँदा पनि फिर्ता दिनलाई सबै गाडीहरू जो जो खराबी छन् त्यो सबै गाडी छैन, 3-4वटा गाडी त्यस्तो होला। अनि त्यस्तो फिर्ता गरिदिएन भने त्यो चाहिँ नि उसलाई आपूर्तिकर्तालाई हाम्रो प्रचलित सार्वजनिक खरिद ऐन र नियम बमोजिम कारवाही गर्नको निम्ति सिफारिस गरिएको छ। बाहेक प्रमाणबाट देखिएन, अनुमान त जसले जति गरे नि भयो। अब मैले एउटा गाडी किन्दा मलाई 1.5 लाख रुपियाँ चाहिँ नि, 1 लाख रुपियाँ चाहिँ नि, 1,10,000 रुपियाँ चाहिँ नि, 90,000 रुपियाँ छुट दिनु सक्छ भन्ने हुन्छ। हामीले गाडी किन्दा मैले नि गाडी किनेको नि है, त्यसो गर्छ। अब यहाँ चाहिँ दिँदो रहेछ, त्यो चाहिँ मलाई थाहा भएन। अब दिँदै दिएन, टेन्डरबाट गरे अनि दिएन होला भन्ने बुझ्नु पऱ्यो होइन। अब त्यस्तै मैले 15वटा गाडी किनेँ भने पक्कै के गर्छु जस्तो लाग्छ आफूलाई, ला मलाई लाएर के गर्नु कहीँ देखिँदैन त्यहाँ होइन। त्यस कारण यो सबै अनुमानका भएर चाहिँ नि गर्ने कुरा आएन।
संसदीय समितिका सभापतिहरूका लागि संसद सचिवालयले खरिद गरेको 11वटा स्कर्पियो गाडी प्रयोगमा आएको एक महिनामै बिग्रन थालेपछि सभामुख महराले 5 सदस्यीय छानबिन समिति गठन गरेका थिए। समितिमा सांसदहरू कृष्णभक्त पोखरेल, कृष्णप्रसाद दाहाल, भरत कुमार शाह र तारादेवी भट्ट सदस्य रहेका छन्।
पछिल्लो समय मानिसहरू आफ्नो वेशभूषा बिर्सँदै गएका छन्। आफैले तानबाट लुगा निर्माण गर्दै पहिरनमा आत्मनिर्भर बनेको कुनै समय भए पनि आयातित पहिरनले तानबाट कपडा निर्माण गर्ने एकादेशको कथा जस्तै भएको छ। तर सुदूरपश्चिम प्रदेशका महिलाहरूले लगाउने परम्परागत पहिरन लोप हुन थालेपछि डडेलधुराको अजय मेरु गाउँपालिका पहिरन संरक्षणमा जुटेको छ। महिलाहरूले लगाउने चोलो, गामनसहित चाँदीका गहना, हवेली, बालाको संरक्षणका लागि प्रदर्शनी गर्न महिला देउडा प्रतियोगिता सहितका विभिन्न कार्यक्रम गाउँपालिका गर्दै आइरहेको छ। परम्परागत पहिरन संरक्षणले भावी पुस्तामा पुस्तान्तरण हुने र यस क्षेत्रमा आउने आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षित गर्नमा सहयोग पुग्नेमा गाउँपालिकाले विश्वास लिएको छ। सुदूरपश्चिम प्रदेशका पुरानो पुस्ताका महिलाहरूले लगाउने गरेका चोला, गामन, चाँदीबाट बनेका गहना, हवेली, बाला लोप हुन थालेकाले गाउँपालिका संरक्षणमा जुटेको हो। यहाँका पुरानो पुस्ताका महिलाहरूले लगाउने गरेका चोला, गामन, हलेबी लगाएर देउडा खेल्नुका साथै अन्य क्रियाकलाप गर्ने गरेको गाउँपालिकाका अध्यक्ष उमेश भट्टले बताए।
स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। यसमा हामीले पनि सहयोग गरेका छौँ र यो कार्यक्रम मार्फत हामी हाम्रो पहिचान हराएको छौँ, हराउँदै गएको हाम्रो पुरानो पहिरन र हाम्रो पहिचान संस्कृति, कुनै पनि मान्छेको आफ्नो सभ्यता भनेको संस्कृति र संस्कारसँग जोडिएको हुन्छ, उसको आफ्नो छुट्टै पहिचानसँग जोडिएको हुन्छ, पहिरनसँग जोडिएको हुन्छ। यस कुराको समग्र संरक्षण सम्वर्धन।
परम्परागत पहिरन चोला र गामन, हवेली हाम्रो कला र संस्कृतिका साथै सुदूरपश्चिम प्रदेशको पहिचानसँग जोडिएकाले संरक्षणको थालनी गरिएको अध्यक्ष भट्टको भनाइ छ। पछिल्लो पुस्ताका महिलाहरू चोलो लगाउने गरेको भनिए पनि गामन र चाँदीबाट बनेका गहना, हवेली भने लोप हुन थालेको छ। अजयमेरु गाउँपालिका परम्परागत पहिरनका साथै देउडा खेलको संरक्षणमा जुटेको पाइन्छ। लोप हुँदै गएको पहिरन र कला संस्कृतिको संरक्षण गर्न अजयमेरु गाउँपालिका मात्रै होइन, सबै क्षेत्रका नागरिकहरू समेत जुट्नु जरुरी छ। यसबाट नयाँ पुस्ताले पुराना कला संस्कृति र सम्पदाको समेत जानकारी पाउने देखिन्छ। यसको संरक्षणले आन्तरिक र बाह्य पर्यटन भित्र्याउन सकिने बारे ध्यान दिने हो कि